जेनजी पुस्ताको आन्दोलन पश्चात देशमा जुन परिस्थिति सिर्जना भयो, यो परिस्थितिले हामीलाई चुनौती पनि सिर्जना गरेको छ, अवसर पनि सिर्जना गरेको छ। अब यसलाई हामीले खास गरी हामी अब पिस बिल्डिङको कन्सेप्टबाट हेर्दाखेरि जहिले पनि के भने पोजिटिभ र नेगेटिभ एस्पेक्ट्सहरू हामी हेर्ने गर्छौँ। अब यसले दुईटै अवसर सिर्जना गरेको छ, चुनौती र सँगै अवसर पनि सिर्जना गरेको छ। सबैभन्दा ठुलो समस्या कहाँ, अब समस्याको रूपमा त नभनौँ, यसले सिर्जना गरेका पक्षहरू अहिले ठुलो सामाजिक र राजनीतिक रूपान्तरण भएको छ, सँगसँगै ध्रुवीकरण पनि बढेको छ। यसले एकातिर अब खास गरी जेनजी पुस्ताले उठाएका सवालहरू, सुशासन का सवालहरू, बेरोजगारी समस्या समाधानका सवालहरू र अभिव्यक्ति स्वतन्त्रका सवालहरूलाई चाहिँ मिहिन ढङ्गले यसलाई चाहिँ बहस गर्ने वातावरण तयार गरेको छ भने अर्कोतिर यसले समाजलाई अग्रगामी दिशामा लाग्न पनि अभिप्रेरित गरेको छ। तर एकातिर सुशासनको सवाल र अभिव्यक्ति स्वतन्त्रताको सवाल सँगसँगै यसले लोकतन्त्रको संस्थागत विकासमा पनि प्रशस्त चुनौतीहरू पनि सिर्जना गरेको छ। खास गरी जेनजी पुस्ताले एउटा सुशासन र अभिव्यक्ति स्वतन्त्रताको मागसहित आन्दोलनमा उत्रिरहँदाखेरि जसरी राजनीतिक परिवर्तन भयो, मलाई लाग्छ त्यो एउटा मलाई लाग्छ आन्दोलनकारीहरूको पनि सोचभन्दा बाहिरको विषय सत्ता परिवर्तन भयो, नयाँ चुनावी सरकार गठन भयो, चुनावी सरकारले चुनावको आफ्नो पहलहरू गरिरहेको छ। तर सबैभन्दा ठुलो विषय कहाँनिर अहिले देखिएको छ भने सरकार र जेनजी पुस्ताका सङ्घ संस्थाहरूका बिचमा पनि विश्वासको सङ्कट छ, सरकार र राजनीतिक दलहरूका बिचमा पनि विश्वासको सङ्कट छ। तर अब यो विश्वासको सङ्कटका बावजुद पनि फागुन 21 मा घोषित निर्वाचन गर्नुपर्नेछ, जुन चाहिँ प्रधानमन्त्रीको नियुक्तिका क्रममा राष्ट्रपतिबाट प्राप्त एकमात्र कार्यादेश फागुन 21 मा निर्वाचन गर्ने हो। अब यो निर्वाचनको घोषित मितिमा निर्वाचन सम्पन्न गर्नका लागि अहिले जुन वातावरण देखिएको छ त्यो मलाई लाग्छ अहिले विश्वस्त भइसक्ने अवस्था छैन। अब राजनीतिक दलहरू आफ्नो हिसाबले ध्रुवीकरण भइरहेका छन्, आन्तरिक लोकतन्त्रको अभ्यास गरिरहेका छन्, नेतृत्व परिवर्तनको, पुस्तान्तरणको, हस्तान्तरणको अभ्यासहरू भइरहेका छन्। कतिपय पार्टीमा अब कतिपय पार्टीहरूमा अझै प्रयास जारी छ, कहीँ अब भनौँ न अहिले पछिल्लो नेकपा एमालेमा पुस्तान्तरण हस्तान्तरणको हुन सकेन। नेपाली काङ्ग्रेस त्यसमा अब सङ्घर्षरत छ, आशा छ अब त्यहाँ त्यसको अभ्यास हुनेछ। तर यति हुँदाहुँदै पनि के हो भने यसले अघि भने जस्तै अब सामाजिक रूपमा अहिले एउटा एकदम समाज विभाजित छ। यो विभाजित समाज प्रविधिले पनि सिर्जना गरेको छ, हाम्रा पर्सेप्सनहरूले पनि सिर्जना गरेको छ, हाम्रा मिसअन्डरस्ट्यान्डिङले पनि सिर्जना गरेको छ। हाम्रो यो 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 माहौलमा, यो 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 परिवेशमा चाहिँ अब हामीले चुनावको वातावरण तयार, चुनावको एउटा विश्वसनीय वातावरण तयार गर्नुपर्ने स्थिति छ। तर एकातिर जसरी हामी एउटा आर्थिक, राजनीतिक, सामाजिक रूपान्तरणको अवसर त छँदैछ, अर्कोतर्फ लोकतन्त्रलाई संस्थागत गर्नुपर्ने, संविधानलाई अब समय भनौँ यसलाई जोगाउनु पनि पर्ने र समयानुकूल बनाउनु पर्ने एउटा अर्को चुनौती पनि छँदैछ। यो बिचमा अहिलेको चुनावमा सबैभन्दा ठुलो देखेको कुरा, सुरक्षाको कुरा चाहिँ अब हेमन्त सरले कुरा राख्नु होला। अहिले चाहिँ मैले देखेको सबैभन्दा ठुलो चाहिँ के भने अहिले पनि सरकारकै आँकडा अनुसार 4500 भन्दा बढी अब कैदी बन्दीहरू फरार अवस्थामा छन्। अब 700 भन्दा झन्डै 700 हतियारहरू, हात हतियारहरू र हजारौँ राउन्ड गोलीहरू हराइरहेका छन्। र म अहिलेसम्म एउटा कन्फिडेन्स साथ के भन्छु भने त्यो 4500 जना जो कैदी बन्दीहरू फरार छन् उनीहरू अधिकांश आपराधिक पृष्ठभूमिका हुन्। त्यस कारणले गर्दाखेरि चुनावमा यसले सिर्जना गर्न सक्ने सुरक्षाका मामिलामा सिर्जना गर्ने चुनौतीहरू छन्, त्यसलाई सम्बोधन गर्नुपर्नेछ।